नमस्ते, तपाईँ हेर्दै हुनुहुन्छ अनलाइन नेपाल। अनलाइन नेपालमा हामी नयाँ नयाँ जानकारी लिएर आउने गर्छौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला।
म दमाई हुँ भनेर गर्व गर्दिन शीर्षकमा आशिष परियार झिल्केले एउटा लेख लेख्नु भएको छ। आशिष परियार झिल्के म्याग्दीबाट र अहिले वैदेशिक रोजगारको सिलसिलामा लामो समयदेखि मलेसियामा हुनुहुन्छ र मलेसियाबाटै उहाँले समाजसेवामा समेत ठुलो योगदान दिनुभएको छ। आज हामी उहाँको एउटा लेखलाई साभार गर्दैछौँ, जुन लेख अहिले सामाजिक सञ्जाल तथा अनलाइन पोर्टलहरूमा निकै छाएको छ। आज जेठ 21 देशभरि राज्य र समाजबाट अपहेलित समुदाय विभिन्न सचेतनाको कार्यक्रम राखेर आफ्ना हक अधिकार कसरी सुनिश्चित गर्ने भन्दै 14 जातीय भेदभाव तथा छुवाछुत उन्मूलन दिवस मनाउँदैछ। म झलझली सम्झिरहेछु 2 वर्षदेखि शिक्षण अस्पतालमा कुहिरहेको काभ्रेका अजित मिजारको लास, जहाँ उपल्लो जात मानिनेसँग प्रेम गर्दा पानी नचल्ने जात भनेर हत्या गरे। कथित उपल्लो जातको मान्छेहरूले नै सबै समान भइसक्यो, अब जातको कुरा छोडा भनेर सामाजिक सञ्जालमा चिया पसलमा भनिरहँदा दलित भएकै कारण धारामा पानी छोएको न्युमा स्याङ्जामा महिला वडा सदस्यले कुटिएर मर्नु पर्यो। फेरि तपाईहरू कुन तथ्यको आधारमा भन्दै हुनुहुन्छ सबै समान हौ, जातको कुरा नगर? समाज जति बुझ्ने र चेतनशील हुँदै गए पनि दमाई भनेर धारा कुवा मन्दिर हुँदै कुटपिट र जरिवाना तिराउने नेपाली समाजमा म कसरी दमाई हुँ भनेर गर्व गरौँ? म गर्व गर्छु त केवल सगरमाथा र बुद्धको देशमा जन्मेको एक नेपाली हुँ भनेर गर्व गर्छु। यसो भनिरहँदा झिल्केले सधैँ जातको कुरा मात्र गर्छ भन्ने उपल्लो जातका मेरा साथीहरू भन्ने गर्छन्। अझ म सुनार हुनुमा गर्व गर्छु, म विश्वकर्मा हुनुमा गर्व गर्छु भन्ने साथीहरू रिसले चुर हुन्छन्। दुई चारजना साथीहरूलाई भनेको पनि छु, आफ्नो निधारमा सुनार दमाई लेखेर हिँड। अहिले दुई चार दिन निकै जात लुकाउनेहरूको विरोध मिडियामा चलेको छ। हुन त यो नयाँ पनि होइन। मैले बुझ्ने भएपछि जात लुकाई थर गोत्र लेख्ने अनि सरकारबाट पाइने जाति सुविधा आरक्षण लिनेहरूको विरोध भएकै हो र अहिले पनि ब्याटल, दोहोरी, बोलामाया र गलबन्दीको गीतबाट निकै चर्चा कमाइरहेका बागलुङका लोकदोहोरी गायक प्रकाश सपुत विश्वकर्माले किन जात लुकाए भन्दै मिडियामा निकै बहस चलेको छ। दुई चारजनाले मलाई पहिलेदेखि नै सपुत भनेको के हो भन्ने प्रश्नमा ठकुरी हुन् भनिदिएको छु। साँच्चीकै खुलेर जात देखाई सङ्घर्ष गर्ने सोमपाल कामी अनि रूपा सुनार, आशा विश्वकर्मा, शिव परियार, कबिता नेपाली र राजु परियार जस्ता हजारौं कलाकारहरूलाई सम्मान छ। अरे जात लुकाउनु उसको रहर होइन, बाध्यता हो। प्रकाश सपुतले जात लुकाउनु बालापनमा हरेक ठाउँमा विभेद, साथीहरूको माझमा हीनता बोध हुनाले पद, थर, गोत्र या उपनाम राख्नु पनि बाध्यता हो। समूहमा परिचयको क्रममा राम थापा, कृष्ण पौडेल जस्तै प्रकाश विक भनिरहँदा साथी नाक खुम्च्याउँदै या आश्चर्य हुँदै दुई चार दिनमा जाति विभेद भोग्नुले जात नै लुकाउने प्रकाश जस्ता धेरै छन् र मैले पनि भोगेकै कुरा हो। अब सोध्नुहोस् प्रकाश सपुतलाई, उनी कलाकार हुन पाउँदा गर्व मान्छन् या बागलुङ्गे हुनुमा गर्व मान्छन्? साँच्चीकै हो, कामी हो भनेर उनी गर्व गर्दैनन्। हो, यसकारण म पनि दमाई हुनुमा गर्व गर्दिनँ, किनकि समाजमा कुकुरले बरु समानता पाएको छ, त्यो ठाउँमा दमाई हुनाले समानता पाएको छैन। म पनि आम नेपाली सरह समानता पाए या कुनै मैले क्षेत्रमा अब्बल हुन सके बल्ल गर्व गर्नेछु। हो, मलाई नेपाली समाजले अछुत पानी नचल्ने जात भनेर समाजमा अपहेलित गरिरहेको छ, जो आम नेपालीहरूलाई थाहा छ। मुखमा गैर दलितहरू नआत्तिनुस्, बिस्तारै परिवर्तन आउँदैछ, म यो जातपात मान्दिनँ भन्नेहरू पनि व्यावहारिक रूपमा खै कहिले हुने? जातको विषयमा बोल्यो कि सबै समान भइसक्यो, अहिलेको जमानामा पनि जातको कुरा गरेर हुन्छ भन्छन् सबैले। कामी भएकै कारण अभियान पत्रिकामा काम गर्ने मिलन विश्वकर्मालाई कोठा भाडामा दिइएन। यही हो त 21औं शताब्दीको नेपाली समाज। दमाईलाई दर्शने भन्नेहरू मन्दिरमा पञ्चबली दिएर अगाडि हालेर नाच्दै गाउँदै रमाउँदै अनि मिलिजुली प्रसाद खाने बेलामा आफूहरू खसी बोकाको सिङ्गो शरीर राखेर दर्शनेलाई पुच्छरको नाम राखी मलद्वार र मूत्रद्वार दिएर अपहेलना गरी मन दुख्नाले बाजा बजाउन समेत जान छाडे। अझै दलित दलित बीच सहज रूपमा रोटी नचल्दा दलित भित्रको दलित हुनुपर्दा कटक्क मन दुखेर आउँछ। गैर दलितहरू अब हामी सबै एकै हौँ भन्दै सिप पेसाले सबै गर्न थाले। दमाईले बाजा बजाउँथे र लुगा सिलाउँथे रे भन्ने छन्, तर खोइ बाजा बजाउन र सिलाउन अरू समुदायले समानता खोजे झैँ छुवाछुत हटाएर समानता दिएको खै। अझ म अचम्म पर्छु, सुनारले दिमाग लगाएर गहना बनाउँछन् अनि लिम्बूहरू हाम्रो पहिचान भनेर गहना झपक्क लगाएर लिम्बू हुनुमा गर्व लाग्छ रे। खै त ती सुनारहरूलाई छुवाछुत हटाएर समानता दिएकोमा म त भन्छु सुन बनाएर सुनारले गर्व गर्नुपर्ने होइन र।
कामी समुदाय दुःख कष्ट कालो धुम्से हुँदै पसिना बगाएर हतियार बनाउँछन् अनि अरू समुदाय खुकुरी भिरेर गोर्खाली हुनुमा गर्व गर्छ रे। गर्व गरौँ, सम्मान छ, देश प्रेम देखाउँ, तर खै त कामी समुदायलाई समानता? अनि अपहेलित सार्की समुदाय जुत्ता बनाएर पाइला पाइलामा सुरक्षा गर्छ, खै समानता सार्की समुदायमा? हो म दमाई भनेर तिम्रो लाज ढाक्ने कपडा सिलाउँदा पनि म मानिसको तुलनामा समानता पाइनँ भने म कसरी दमाई भनेर गर्व गरौँ? जुन दिन नेपाली समाजमा दमाईलाई समानता दिइनेछ अनि बल्ल म दमाई हुनुमा गर्व गर्नेछु। यो लेख आशिष परियार झिल्केजीको फेसबुकबाट साभार गरेका हौँ।